2.2% रहेछ हाम्रो करप्सन इन्डेक्स अफ नेपाल 2023मा। यो के 2 वर्ष अगाडिको रहेछ होइन, 35 पुगेछ करप्सन इन्डेक्स, पहिला 2.2 रहेछ। आजको दिनमा फर्केर हेर्दाखेरि भ्रष्टाचारले कुन लेभलसम्म भ्रष्टाचार पुगिसक्यो जस्तो लाग्छ हजुरलाई? क्यान्सर लेभल पुगिसक्यो कि क्यान्सर लेभल पनि पार गरेर रेडियो एक्टिभसम्म पुगिसक्यौँ त हामी?
होइन, भ्रष्टाचार त एउटा त यो ओपननेसले थाहा भएर पहिले धेरै थाहा पनि हुँदैन थियो है, क्लोज छैन थाहा अब बिग दरबारभित्र त के भइरहेछ के भयो त्यो पहलभित्र कहिले थाहा पनि हुँदैन थियो, रेकर्ड पनि हुँदैन थियो होइन।
आइडिया थिएन होला।
राजा महाराजाहरूको सम्पत्ति, देशकै सम्पत्ति उनीहरूको हुन्थ्यो, त्यहाँ के भ्रष्टाचार के राज्यको भन्ने नै थिएन। त्यसैले त्यो इन्डेक्सको त्यो अलग कुरो हो। तर यता एउटा त ओपननेसले आएको एउटा हो। अर्को कुरा चाहिँ के हो भने म भन्छु यो क्रोनी क्यापिटलिजम भन्ने शब्द छ क्या नि। त्यो इन्डस्ट्रियल क्यापिटलिजम भनेको इन्डस्ट्रीले प्रफिटको निम्ति इन्भेस्ट गर्छ, आफ्नो प्रफिट लिन्छ गर्छ, त्यो चाहिँ एउटा प्रोग्रेसिभ तरिका हो। तर क्रोनी चाहिँ के गर्छ भने यो प्यारासाइटिक क्यापिटलिजम हुन्छ, जसले चाहिँ स्टेटको चाहिँ जनताको रिसोर्स रेभेन्यू जुन कलेक्सन गर्छ, राज्यले म्यानेज गर्नुपर्ने ठाउँमा पोलिटिकल पार्टी र तिनका आसेपासे क्रोनिजहरूले मिलेर उनीहरूले चाहिँ दोहन गर्छन् राज्यको।
प्यारासाइट।
हो, त्यस्तो क्यापिटलिजम is crony capitalism. Nepal अहिले त्यस्तोमा भएको छ क्या। हाम्रो इन्डस्ट्रियल डेभलप केही पनि छैन, खालि रेमिटेन्सबाट आएको पैसा छ। We export labour and import goods, अनि त्यसैबाट आउने जुन रेभेन्यू हो, ट्याक्सेसहरू हो, अनि त्यसैबाट चाहिँ राज्यको चाहिँ हिसाब किताबहरू चाहिँ चल्छ। भनेपछि अब त्यो political party is big big industry वास्तवमा क्या। मान्छे पोलिटिकल पार्टी किन लागिरहेको छ अहिले भने त्यहाँ गएपछि केही ठुलो लेभलले माथिले बढी एक्सट्रा र थोरै तल तल ट्रिकल डाउन हुँदै आउँछ, त्यसको निम्ति लागेको छ। अहिले हामीले अल्टरनेट पोलिटिक्स भनेकै त्यही हो, we want to make it upside down. त्यसले एकदम बढाएको छ र यसले रोक्नु पर्छ।